आउँदा राम्रो हुन्छ। यसरी बोलाएको सुन्दा अरूले राम्रो मान्दैन नि अब।
दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
ठिक छ, अब तँलाई त्यस्तै लाग्छ भने।
बसन्ते, के सोचेर बसेको छस्? अनि मकै खाइस् त?
अँ, खाइसकेँ।
अब यसरी निराश भएर बस्नु पर्दैन बसन्ते, तेरो साथमा बाउ समानको दाइ छु त म।
मैले पनि त्यही आँट र भरोसाले गर्दा त आफ्नो मनलाई शान्त गराउने कोसिस गरेको छु नि।
अनि जति बेला पनि किन निराश हुन्छस् भन त?
मैले सोच्दैछु अब के गर्ने भनेर, तर मलाई अघि नै तपाईँले भनेको कुरा एकदमै सही लाग्यो।
कस्तो कुरा?
अघि तपाईँले भन्नुभएको थियो त, सकेसम्म यसरी तिन तिन भाइ घरमा नबसौँ, एक न एक भाइले केही न केही पैसा कमाउने मेसो गर्नुपर्छ भनेर। हो, अब एक भाइले जसरी भए पनि पैसा कमाउनु पर्छ दाइ। अब विदेशै जाऊँ भने त मेरो हातमा न सिप छ न पढाइ नै छ, त्यसैले विदेश गएर पनि मलाई केही हुँदैन होला। त्यही भएर यसो यतै गाउँतिर कतै केही काम पाइन्छ कि खोज्छु नि, हुन्न र?
खै गाउँघरमा काम पाइएला त?
खोज्ने हो भने त महिनाको 10-15 हजार आउने बाटो कसो नभेटाइएला। गाउँघरतिर गएर केही काम गरे पनि महिनाको 10-15 हजार त कमाउन सकिएला नि। नत्र यसरी तिन तिन भाइ घरमा बस्ने हो भने घर खर्च कसरी चलाउनु? कमसेकम गाउँमै सानोतिनो काम पाइयो भने महिना मरिसकेपछि घर खर्च चलाउने पैसा त आउँछ। त्यसैले म जसरी भए पनि आजै जान्छु दाइ काम खोज्न।
आजै किन काम खोज्न जानु पर्यो र? एक दुई दिनपछि जा। एकपटक रितासँग पनि सल्लाह गर्नु पर्ला।
रिताको भोको पेट भर्ने मान्छे भनेकै म हुँ, अनि रितासित किन सोध्न पर्यो? आखिर मैले काम गरिनँ भने रिताको भोको पेट पनि त भरिन्न नि। अस्ति नै बल्ल बल्ल एउटा ठकुरी बाकोमा काम पाएको थिएँ, त्यही पनि रिताले मरिगए जानै दिइनन्। त्यसपछि त्यो काम पनि त्यत्तिकै भयो। अब फेरि रितासित मैले यतै गाउँघरतिर केही काम खोज्छु भनेर जाने हो भने त उनले पत्याउँदिनन्। त्यसैले सोध्दिनँ मैले रितालाई।
हुन्छ त, मैले के भनौँ? मैले त सकेसम्म कतै काम पाए गर, अलिअलि खर्च गरेर अलिअलि बचाएर राखिस् भने पनि केही व्यवस्था मिलाउन सकिन्छ नि बिस्तारै।
तपाईँ मेरो बाउ समानको दाइ हुनुहुन्छ, त्यसैले तपाईँले दिएका हरेक सल्लाहहरू सबै राम्रा हुन्छन् मेरा लागि। त्यसैले जे पर्यो पर्यो, यसो गाउँतिर कतै डुलेर केही काम खोज्छु। केही नपाए पनि घर बनाउने अथवा बाटो बनाउने लेबरको काम त पाइएला नि।
हुन्छ जा, मैले त सकेसम्म एक दुई दिनपछि जालास् भनेर भनेको क्या अरे।
भयो दाइ, कतै गएर म अझै बुझेर आउँछु कामको बारेमा।
अनि रिता आएपछि मैले रितालाई के भने त? बसन्ते खै भनेर पक्कै सोध्ने होलिन्।
काम परेर बजारतिर गएको छ भनेर भनिदिनुहोस् न।
ल ल जा।
हस्।
बिचरा बसन्ते आफ्नो मनलाई चिन्ताका पहाडै पहाडले थिचे पनि आफ्नो मन दह्रो बनाएर हिँडेको छ।
बसन्ते, कता हिँड्नुभएको?
कतै होइन, यसो बजारसम्म पुगेर आऊँ कि भनेर हिँडेको।
बसन्ते, खासमा म तपाईँलाई नै भेट्न आएको।
किन?
तपाईँको घर बारी सबै सरकारले लिलाम गर्यो भनेको सुन्दा म जति दुखी त कोही भएको छैन होला। त्यसैले तपाईँलाई भेटेर केही सहयोग गर्न नसके पनि तपाईँसँग भेटेर केही हौसला दिन सक्छु कि भनेर आएको।
अब जे नहुनु भइसक्यो, छोडिदियो यो कुरा। अब फेरि मैले त्यही कुरालाई सम्झेर आफ्नो मनलाई घाइते गराउन चाहन्न।
किन अहिले बजारतिर हिँड्नुभएको त?
काम खोज्न हिँडेको, अब सधैँभरि यत्तिकै बस्न पनि त भएन। अब आफू त सबै कुरामा रित्तो भइसकेको छु, अलिअलि पैसा कमाउन पाएँ भने केही न केही कुराको जो हुन्थ्यो कि भनेर काम खोज्न हिँडेको म त।
तपाईँलाई मैले लगाइदिन्छु काम, चिन्ता नगर्नुहोस्।
हावा कुरा नगर।
कसम हो बसन्ते, घरमा काम त गर्नुहुन्छ नि?
घरमा भन्नाले?
घरमा के, पहिला सहरमा हुँदा मधुको घरमा काम गरेर बस्नु भएको थियो त।
अब म सहरमा काम गर्दिनँ, बरु यतै गाउँघरतिर काम पाएँ भने बिहान काममा गएर बेलुका घर फर्किने गरी काम गर्छु। किनकि सहरमा गएर अब मैले काम गर्न थालेँ भने त यसो उसो गर्दा गर्दै पैसा जति सबै सकिन्छ। अनि रिता पनि छिन्, बहिनी पनि छिन्, उनीहरूलाई के गर्ने? गाह्रो छ नि त मलाई सहरमा गएर काम गर्नको लागि।
पल्लो गाउँसम्म त जान सक्नुहुन्छ होला नि?
अँ, त्यतातिर मिल्यो भने त जान सक्छु।
चिन्ता नगर्नुहोस्, मधुहरू बस्दै आएको घरमा एक महिनापछि घरबेटीहरू आएर आफै बस्दैछन्। उनीहरूलाई गाउँको एकजना सोझो अनि इमान्दार मान्छे चाहिएको रहेछ। तलब पनि एक महिनाको 18,000 दिन्छन्। त्यसैले एक महिना पर्खिनुहोस् अनि त्यहीँ काम गर्नु होला तपाईँ।
दर्शकवृन्द, बिचरा बसन्ते घर नघाटको भए पछाडि काम खोज्नको लागि गइसकेका छन्। हो दर्शकवृन्द, बसन्तेलाई इन्द्रले काम लगाइदिन्छु भनेर मक्ख पारेको छ। दर्शकवृन्द, कतै इन्द्रले बसन्तेलाई ठुलो समस्यामा पारेर फसाउन खोजेको त होइन? के अब मधु जर्मन जालिन् त? अब मधुको बुवा र ज्ञानु कहाँ जालान् त? दर्शकवृन्द, यता रितालाई राधाले एकदमै नराम्रो व्यवहार गरिरहेकी छिन्। उक्त कुरा रिमालाई कति पनि चित्त बुझेको छैन। के अब रिताले राधाको नराम्रो व्यवहार सहनु पर्ने हो त?
यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरू सहरिया बुहारी सिरियलमा के भएको हेर्न चाहनुहुन्छ? कृपया आफ्नो कमेन्ट त पक्कै पनि छोड्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोमा अब आउँदो भागमा के हुन्छ त? के अब बसन्ते र उसको परिवारले राधाको नराम्रो वचनहरू सहनु पर्ने हो त? अब मधु जर्मन जालिन् त? यी सबै कुराहरूको बारेमा हामी जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, जब बसन्ते एकदमै भकानिएर आफ्नी श्रीमती अनि बहिनी भएको उक्त ठाउँमा जान्छन्, गइसके पछाडि राधा र रिमाले पनि आफ्ना भावनाका सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज अचानक घर लिलाम हुँदै गर्दाखेरि रिताको उक्त मन एकदमै दुखिरहेको छ। दर्शकवृन्द, अनि बसन्ते पनि एकदमै रोइरहेका छन्। हो दर्शकवृन्द, आफू भर्खरै विवाह गरेर आएको कारणले गर्दाखेरि अनि त्यसरी घर लिलाम हुँदै गर्दा बिचरी रिताको मन कहाँ अडिन सक्थ्यो र। दर्शकवृन्द, बसन्तेले पनि विभिन्न कुराहरू व्यक्त गरिरहेका छन् अनि बसन्ते एकदमै टुटिरहेका छन्। दर्शकवृन्द, त्यो सबै कुराहरू देखिसके पछाडि रिमाले विभिन्न कुराहरू भन्दै दाई र भाउजूलाई सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, बिचरी रिमाले आफ्नी भाउजू रितालाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी कति पनि निराश नहुनको लागि अनुरोध गरी यो बेला त दाईलाई हामीले हौसला दिनुपर्छ। दाई, तपाईँ कति पनि नआत्तिनुहोस्, यस्तो समस्या जिन्दगीमा आइरहन्छ, केही न केही बाटो खोज्नुपर्छ भन्दै विभिन्न कुराले व्यक्त गरिरहेकी छिन् अनि सम्झाइरहेकी छिन्। दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि रिताले पनि आफ्नो श्रीमान बसन्तेलाई केही न केही प्रोत्साहन गरिरहेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि अब चाँडै सबै कुरालाई सोचेर आफूले केही न केही गर्ने निर्णय लिएका छन्। अनि त्यस पछाडि रिता र रिमा शिशिरको घरतिर आएका छन्। दर्शकवृन्द, अनि शिशिरले उक्त घर त सहकारीले अर्कै धनी व्यक्तिलाई बेचिसकेको कुरा सुनाएका छन्। दर्शकवृन्द, शिशिरको मुखारबिन्दुबाट उक्त कुरा सुनिसके पछाडि बसन्तेको उक्त मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, दाईको त्यस्तो अवस्था देखे पछाडि कति पनि नआत्तिनको लागि शिशिरले बसन्तेलाई सम्झाइरहेका छन्। दर्शकवृन्द, बसन्तेले शिशिरलाई विभिन्न कुराहरू व्यक्त गर्दै सौतेनी आमालाई खोज्न जाउँ अनि सौतेनी आमासँग मैले धेरै प्रश्नहरूको उत्तर खोज्नु छ, उहाँलाई धेरै कुरा सोध्नु छ, ती पापिनी सौतेनी आमालाई अब हामीले छोड्नु हुँदैन भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, शिशिरले पनि अहिले तत्काल त्यसरी खोज्न जाँदै गर्दाखेरि बसन्ते अनि उसको परिवार यत्तिकै पनि ठुलो पीडामा भएको कारणले गर्दाखेरि झनै गाह्रो हुने कुराले अलिक पछि जाउँला, अहिले हामीले त्यस्तो निर्णय लिनु हुँदैन भन्दै विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा बसन्तेले आफ्नी सौतेनी आमालाई छोड्नु हुँदैन, किनकि आज बसन्तेको जे अवस्था भएको छ त्यो सबैमा सौतेनी आमाको एकदमै ठुलो हात रहेको छ। दर्शकवृन्द, बिचरा बसन्ते आज आफ्नी सौतेनी आमाको कारणले गर्दाखेरि घर नघाटको भएका छन्। बसन्तेको परिवार पनि एकदमै दुखी भइरहेका छन्। दर्शकवृन्द, अब बसन्ते अनि बसन्तेको परिवारले आज सौतेनी आमाकै कारणले गर्दै गर्दाखेरि अब राधाको विभिन्न वचनहरू सुन्नुपर्ने अनि उक्त घरमा एकदमै ठुलो कलह सम्हाल्नुपर्ने भोग्नुपर्ने देखिएको छ। दर्शकवृन्द, उता मधुले सबै पैसा जुटाएर बसन्तेलाई फोन गरेकी छिन्। हो दर्शकवृन्द, अनि केही समय पछाडि बुबा र म तपाईँको घरमा आउनेछौँ, हामीले सबै पैसा जुटाइसक्यौँ, हामीले अलिक ढिलो भए पनि 6 लाख पैसा खोजिसक्यौँ भन्ने कुरा मधुले व्यक्त गर्दै गर्दाखेरि बसन्तेले ढिलो भइसकेको कुरा व्यक्त गरेका छन् र अब कति पनि पैसा दिएर पनि उक्त घरलाई फिर्ता ल्याउन नसक्ने कुरा व्यक्त गर्दै उक्त घर त सहकारीको व्यक्तिले अर्कै धनी व्यक्तिलाई बेचिसकेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेले मधुलाई कति पनि अब यताको कुरामा चिन्ता नगरी तिमी जर्मन जानको लागि आफ्नो बारेमा सोच भन्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसरी मधुले बसन्तेलाई त्यत्रो सपोर्ट दिएको देखे पछाडि अनि त्यस्तो समयमा बसन्तेको लागि 6 लाख रुपैयाँ पैसा खोजेको सुनिसके पछाडि शिशिरले पनि विभिन्न कुराहरू व्यक्त गर्दै मधुको एकदमै तारिफ गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेले पनि आफ्नो जीवनको सबैभन्दा ठुलो गुरु अरू कोही नभएर मधु रहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, कविराज, रिता र रिमा एक आपसमा कुराकानी गरिरहेको बेलामा त्यस समयमा राधा आएर एकदमै ठुल्ठुलो स्वरले बोलेकी छिन्। हो दर्शकवृन्द, अनि सबै गाईबस्तु बेच्न आग्रह गर्दै त्यता ठाउँ नभएको भन्दै एकदमै ठुल्ठुलो स्वर गरिसके पछाडि कविराजले पनि आफ्नी श्रीमती राधालाई सम्झाइरहेका छन्। तर दर्शकवृन्द, राधाले कहाँ उक्त कुरा मान्थिन् र राधाले त एकदमै दमन अनि ठुल्ठुलो कुरा गर्दै विभिन्न तरिकाले रिता र रिमालाई घोच्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, राधा भाउजूको मुखारबिन्दुबाट त्यस्ता कुराहरू सुनिसके पछाडि रिमाले पनि विभिन्न कुरा भनेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा तपाईँ दाजुभाइहरू यसरी बाझ्नु हुँदैन, तपाईँहरू मिल्नुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै उक्त घरको काम आफ्नै परिवारको काम हो, त्यसैले हामी घाँस काट्न जाउँ भन्दै रिमाले भाउजू रितालाई लिएर बारीतिर गएकी छिन्। दर्शकवृन्द, कविराजले कति पनि दुःख नगर्नको लागि अनुरोध गर्दै गर्दाखेरि एउटै घरमा बसिसके पछाडि सबैले सबै काम बाँडेर अनि कति पनि गाह्रो नमानिकन गर्नुपर्छ, घरको काम गर्नमा कति पनि अप्ठ्यारो मान्नु हुँदैन भन्दै धेरै कुरा गरेर रिमाले सम्झाइरहेकी छिन्। दर्शकवृन्द, वास्तवमा रिमा एकदमै बुझ्ने नारी रहेछिन्। हो दर्शकवृन्द, रिमाले सबै परिवारलाई सन्तुलन अनि राम्रोसँग मिलाउनको लागि एकदमै ठुलो पहल गरेको देखिएको छ। दर्शकवृन्द, अनि कविराजले आफ्नो श्रीमती राधालाई त्यसरी किन जान्ने भएर बोलेकी भन्दै विभिन्न कुराले गाली गर्दै गर्दाखेरि राधाले उल्टै आफू जान्ने भएर नबोलेको, जति यो घरमा तपाईँहरूको अधिकार छ त्योभन्दा बढी मेरो अधिकार छ। कुनै पनि हालतमा बसन्तेको शाखा सन्तानलाई हामीले यहाँ धेरै समयसम्म राख्न सकिँदैन, उनीहरूको लागि उनीहरूले गरेर खानुपर्छ। हामीले उनीहरूलाई चाँडोभन्दा चाँडो यो घरबाट निस्किने वातावरण बनाउँदाखेरि एकदमै राम्रो हुन्छ भन्दै विभिन्न कुरा राधाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता भाउजू र नन्द एक आपसमा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि रिमाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै राधा भाउजूले एकदमै ठुल्ठुलो अनि दमन तरिकाले बोलेको कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यसरी राधा भाउजूको ठुल्ठुलो स्वर अनि दमन सहेर कति पनि बस्न नसक्ने कुरा पनि रिमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि राधा भाउजूलाई कसरी तह लगाउन सकिन्छ उक्त कुरा आफूले जानेको कुरा पनि रिमाले व्यक्त गर्दै गर्दाखेरि रिताले कुनै पनि हालतमा त्यसरी झगडा गर्नु हुँदैन, हामीलाई अहिले त्यो घरमा बस्न दिएका छन्, हामीले हरेक कुरा सहर्नुपर्छ, तर झगडा गरेर यदि उनीहरूले हामीलाई निकाले भने हामी कहाँ जानु, हामी त रोडमा हुन्छौँ भन्दै विभिन्न कुराले रिताले सम्झाइरहेकी छिन्। दर्शकवृन्द, बिचरी रिताको उक्त मनमा आज अब आफू कति पनि त्यसरी नबस्ने, आफू माइत जाने सोच आइसकेको छ। हो दर्शकवृन्द, अनि उक्त सोचको बारेमा बहिनी रिमासँग कुराकानी गर्दै गर्दाखेरि रिमा बहिनीले कदापि पनि उक्त कुराको सपोर्ट लिनु हुँदैन, किनकि रिमा भनेको बसन्तेको बहिनी हो, मेरो त नन्द मात्र हो भन्दै आफ्नो मनमा खेलेको उक्त कुरा रिताले बहिनी रिमालाई सुनाएकी छैन। हो दर्शकवृन्द, रिताले ती सबै कुराहरू सहन नसकेर आज माइत जाने निर्णय बनाइरहेकी छिन्। अबको केही दिनमा रिमा माइत जाने देखिएको छ। दर्शकवृन्द, उता मधुले आफ्नो बुबासँग विभिन्न कुराहरू व्यक्त गर्दै बसन्ते बिचरा त्यस्तो समयमा पर्दै गर्दाखेरि बुबा तपाईँले एकचोटि बसन्तेलाई भेटेर सान्त्वना दिएर आउनु भन्दै विभिन्न कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि मधुको बुवाले पनि छोरी मधुले भनेको कुरा मान्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता इन्द्रले विभिन्न कुराहरू ज्ञानुलाई व्यक्त गर्दै मधु आफूसँग झुकेको कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उता इन्द्रले ज्ञानुलाई भेटेर आफूसँग मधु झुकेकी कुरा पनि व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि सबै कुराहरू व्यक्त गर्दै मधु झुक्नुमा पनि कारण होला नि भन्ने कुरा सोधिरहेकी छिन्। हो दर्शकवृन्द, अनि इन्द्रले मधु पैसाको लागि झुकेकी कुरा पनि व्यक्त गर्दै विभिन्न कुराहरू गर्दै गर्दा ज्ञानुले पनि मधु किन त्यसरी तँसँग झुकेकी सबै कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, इन्द्रले ती सबै कुराहरू सुन्दै गर्दा ऊ एकदमै छक्क परेको छ। दर्शकवृन्द, अनि त्यसरी बसन्तेको घर लिलाम भएको उक्त कुराले आफूलाई पनि एकदमै दुःख बनाएको कुरा पनि इन्द्रले व्यक्त गरिरहेको छ। दर्शकवृन्द, इन्द्रे मधुलाई भेट्न जाँदै गर्दाखेरि मधु एकदमै रिसाइरहेको कारणले गर्दाखेरि इन्द्रले पनि आफूलाई कुनै पनि हालतमा मन लाग्दै गर्दाखेरि न्याउ न्याउ गर्ने अनि मन नलाग्दाखेरि तँ तर मम गर्न पाउँदिनस् भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि मधुले इन्द्रका ती सबै कुराहरू सहन नसकेर आफ्नी बुबालाई बोलाएकी छिन्। दर्शकवृन्द, अनि इन्द्रे त्यहाँबाट गएको छ। हो दर्शकवृन्द, बसन्तेलाई शिशिर र कविराजले विभिन्न कुरा गर्दै सान्त्वना दिइरहेका छन्। दर्शकवृन्द, यता शिशिर भाउजू रिता र बहिनी रिमालाई सघाउन जाँदै गर्दाखेरि बाटोमा राधाले भेटेर कुनै पनि हालतमा सघाउनु नपर्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरले विभिन्न कुराहरू व्यक्त गर्दै जुनसुकै हालतमा भए पनि अहिले उनीहरूलाई सघाउनु पर्ने अनि कति पनि उनीहरूसँग नराम्रो व्यवहार तपाईँले नगर्नु अनि जे साइनो छ त्यसैले बोलाउनु भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि अनि शिशिरले त्यसरी राधालाई विभिन्न कुराले सम्झाउँदै गर्दा पनि राधाले कति पनि कुरा बुझेकी छैनन्। अनि राधाले एकदमै ठुलो कुराकानी गरेर राधा त्यहाँदेखि गएकी छिन्। हो दर्शकवृन्द, राधा भाउजूले त्यस्तो व्यवहार गरेको देखेर शिशिरको उक्त मन पनि खासै खुसी भएको देखिँदैन। दर्शकवृन्द, अनि उता बसन्ते एकदमै गहन तरिकाले सोचिरहेका छन्। हो दर्शकवृन्द, अब त्यसरी बसेर केही पनि नहुने कुरा जब बसन्तेको मनमा उत्पन्न हुन्छ, उसले आफ्नो दाइ कविराजसँग विभिन्न कुराहरू व्यक्त गर्दै आफू नपढेको अनि कुनै पनि सिप नभएको कारणले गर्दाखेरि कुनै पनि हालतमा विदेश जान नसक्ने कुरा व्यक्त गर्दै गाउँमै कामहरू खोजेर गर्ने कुरा पनि व्यक्त गरेका छन्। अनि आफू तुरुन्त गाउँमा काम खोज्न गइहाल्ने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, कविराजले त अलिक दिन त्यस्तो कुराहरूलाई नसोच, अहिले काम गर्नु पर्दैन भन्दै विभिन्न कुराले सम्झाउँदै गर्दा पनि बसन्ते कति पनि अब चुप लागेर नबस्ने कुरा व्यक्त गर्दै गाउँमा केही न केही काम पक्कै पनि पाउँछु होला, म काम खोज्नको लागि जान्छु, म अब योचोटि काम खोज्न जाँदै गर्दाखेरि रितासँग सल्लाह गर्दिनँ, किनकि रिताले पहिले पनि मलाई काममा नजानको लागि अनुरोध गरेकी थिइन्, त्यही भएर पहिले मैले काम नगरेको हो, नत्र पहिले मैले एकदमै राम्रो काम पाएको थिएँ भन्दै विभिन्न कुरा व्यक्त गर्दै बसन्ते त्यहाँबाट कविराजसँग विभिन्न कुरा गरेर काम खोज्नको लागि निस्किएका छन्।
हो दर्शकवृन्द, जब बसन्ते काम खोज्नको लागि गाउँतिर निस्किएका हुन्छन् त्यहाँ बाटोमा बसन्तेको इन्द्रेसँग भेट भएको छ। दर्शकवृन्द, अनि बसन्तेलाई इन्द्रले सबै कुराहरू व्यक्त गर्दै बसन्तेको जिन्दगीमा जे घटना घट्यो त्यसले आफूलाई एकदमै दुखी बनाइरहेको कुरा व्यक्त गरेको छ। हो दर्शकवृन्द, अनि इन्द्रले आफूलाई सबै कुरा सोधेको कारणले गर्दाखेरि बसन्तेले पनि अहिले आफू एकदमै ठुलो समस्यामा परेको अनि उक्त गाउँमा काम खोज्न हिँडेको कुरा व्यक्त गर्दै गर्दाखेरि इन्द्रले आफूले बसन्तेलाई काममा लगाइदिने कुरा व्यक्त गर्दै मधुहरू बसेको उक्त घरमा अब घरबेटी आउने अनि काम गर्नको लागि एकदमै इमान्दार व्यक्ति खोजिरहेको कुरा व्यक्त गर्दै उक्त घरबेटीका व्यक्तिहरूले महिनाको 18,000 तलब दिने कुरा पनि इन्द्रले व्यक्त गरेको छ। अनि उक्त घरमा बसन्तेलाई काम लगाइदिने कुरा पनि इन्द्रले व्यक्त गरिरहेको छ। दर्शकवृन्द, अनि बसन्तेले पनि इन्द्रसँग सबै कुरा गरिसके पछाडि अबको एक महिना पछाडि आफूले काम पाउने आशा बोकेर बसन्ते त्यहाँदेखि फर्किएका छन्। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा निकै बवाल हुने देखिएको छ। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा एकदमै बवाल हुने देखिएको छ। अब के के होला त यो सबै हेर्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।